विषयमा प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले निरन्तर अवरोध गर्दै आएको प्रतिनिधि सभा बैठक हिजोदेखि सुचारू भएको छ। यससँगै बैठकमा बजेटमाथिको छलफल भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटमाथि छलफल गर्दै विपक्षी दलहरूले आलोचनात्मक सुझाव दिएका छन्। विपक्षी बेन्चबाट आलोचना हुनु स्वाभाविक नै हो, तर आजको छलफलमा भाग लिँदै सत्तारूढ रास्वपाकै सांसदहरूले पनि यो बजेटमाथि असन्तुष्टि जनाएका छन्। उनीहरूले खुलेरै आलोचना गरे। यसमा पहिलो नम्बरमा छन् सांसद अमरेश कुमार सिंह। उनले यो बजेटले कति जनता खुसी छन् भनेर प्रश्न समेत गरेका छन्। सिंहले आउँदो आर्थिक वर्षको बजेटप्रति कति नागरिक खुसी छन् भनेर अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रश्न गरे। उनले सार्वजनिक विद्यालय बलियो बनाउने विषय बजेटमा नभेटिएको बताए। अमरेशले सातै प्रदेशमा काठमाडौँको बुढा नीलकण्ठ जस्तो आवासीय स्कुल बन्ने अपेक्षा गरेकामा बजेटमा त्यस्तो व्यवस्था हुन नसकेको बताएका छन्। वाग्लेले बुढा नीलकण्ठबाट स्कुले जीवन पूरा गरेका थिए। सांसद सिंहले बजेटबाट गरिबले के पायो भनेर पनि सोधे। जनताको घर दैलोमा गइराख्नुपर्छ, गरिबको भान्सासम्म देखिनुपर्छ, कर्मचारीले त 21% पायो। उनले भने गरिबले के पायो? 3 करोड जनसङ्ख्यामा कर्मचारी कति छन्? उनले आफ्नो चिन्ता मुसहर चेपाङ बस्तीमा रहेको पनि बताएका छन्। बजेट कार्यान्वयन हुनेमा आफूलाई विश्वास नरहेको समेत उनले उल्लेख गरे। साउथ एसियामा आजसम्म कुनै देश नै छैन कि जहाँ जीडीपीको 32-33% बजेट बनाइन्छ। यो आफैमा फुकेको ठूलो बेलुन हो। उनले भने फुकेको बेलुन लामो समय टिक्न सक्दैन। यो बजेट कार्यान्वयन हुन्छ मलाई विश्वास छैन, अरूलाई विश्वास होला। अमरेश कुमार सिंहले आफ्नै दलको सरकारले ल्याएको बजेटप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनले बजेट कार्यान्वयन हुने आधार आफूले नदेखेको बताए। उनले यो बजेटले युवालाई रोजगारी दिने क्षमता पनि नराख्ने तर्क गरे। मुलुकमा अहिले डरको माहौल रहेको भन्दै व्यापार गर्ने वातावरण नभएको जिकिर गरे। यहाँ डरको माहौल छ, डरले शासन चल्ला तर विकास हुँदैन। उनले भने शिक्षा स्वास्थ्यमा ट्याक्स लगाएर विकास हुँदैन। जेनजी आन्दोलन युवाको विद्रोह भए पनि बजेटले उनीहरूको रोजगारीको सम्भावनालाई सम्बोधन गर्न नसकेको उनले बताएका छन्। उनले अगाडि भने यो बजेट फुलेको बलुन हो, हेर्दा ठुलो देखिन्छ तर कार्यान्वयन हुँदैन। ऋण लिएर बनाएको बजेट कार्यान्वयन हुँदैन। 4.5 खर्ब आन्तरिक ऋण लिने भन्नु भएको छ, जहाँ पुँजीगत खर्च हुँदैन त्यो देशको विकास हुँदैन। उनले बजेटले बैंकर्स खुसी भए पनि गरिब जनता खुसी नभएको बताए। बैंकमा त्यत्रो निक्षेप किन जम्मा भएको? यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन। म संविधानको कुरा गर्न आएको किनभने म संविधानको हस्ताक्षरकर्ता हुँ। संविधानमा शिक्षा स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउन पाइँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, विद्यार्थीलाई लागेको छ, उनले भने। यसैगरी रास्वपाका अर्का सांसद सुलभ खरेलले नेतृत्वहरूलाई महाभारतका पात्रहरूसँग तुलना गरेका छन्। अर्थमन्त्रीले पेश गरेको 21 खर्ब 24 अर्बको बजेट चुनौतीपूर्ण रहेको र यसमा अर्थमन्त्रीको टेस्ट हुने भन्दै उनले बजेटका विषयमा मुख्य गरी 3वटा आलोचनात्मक टिप्पणी गरेका छन्। खरेलले वर्तमान परिदृश्यलाई महाभारतको रणभूमिसँग तुलना गरे। उनले प्रधानमन्त्रीको भूमिकामा रहेका बालेन्द्र शाहलाई युद्धभूमिमा लक्ष्यमा केन्द्रित लडाकु अर्जुनको संज्ञा दिए। त्यसैगरी पार्टी सभापति रवि लामिछानेलाई श्रीकृष्ण र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सत्य बोल्ने, अर्थ, शासन र नैतिकताको दीर्घकालीन हित सोच्ने विदुरको रूपमा चित्रण गरे। अर्थमन्त्रीलाई विदुरको उपमा दिएका खरेलले बजेटका केही सकारात्मक पक्षको स्वागत गर्दै मुख्य दुई विषयमा भने गम्भीर आलोचना गरे। खरेलले गरेको पहिलो आलोचना कर नीतिका विषयमा थियो। मध्यम वर्गको विस्तार गर्ने नीति अनुरूप प्राकृतिक व्यक्तिको हकमा आयकरको सीमा घटाएर 1%मा झार्ने कदमको उनले स्वागत गरे। तर 10 लाखसम्म आय आर्जन गर्ने साना कम्पनीहरूको हकमा भने 25% कर्पोरेट ट्याक्स र थप 5% लाभांश कर लगाउने नीतिको उनले आलोचना गरे। साना उद्यमी, व्यवसायी र कर्पोरेट कल्चरलाई प्रोत्साहन गर्न आगामी दिनमा यो कर नीतिमा सुधार गर्नुपर्ने उनको तर्क थियो। उनको दोस्रो मुख्य आलोचना शिक्षा र स्वास्थ्य समता शुल्कका नाममा लगाइएको 3% करमा केन्द्रित थियो। खरेलले यो कर विद्यालयले लिने शुल्कमै समावेश गरिनुपर्नेमा छुट्टै असुल गर्दा सिधै 70 लाख अभिभावक मारमा परेको बताए। निजी विद्यालयलाई कानुन बमोजिम छात्रवृत्ति दिन लगाउने र कर्पोरेट कर पनि लिने व्यवस्था भइरहेको बेला यो नयाँ करले अभिभावकलाई थप आर्थिक भार परेको उनको भनाइ थियो। साथै यो 3% करबाट उठेको रकम सोझै संघीय सञ्चित कोषमा नराखी विद्यालयको पूर्वाधार विकासका लागि छुट्टै कोष खडा गर्न उनले सुझाव दिए।
यस्तै खरेलले पुँजीगत खर्च बढाउन ल्याइएको वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक राष्ट्रिय सभा जस्तो विज्ञ सदनमा छलफल नै नभई अघि बढेकोमा असन्तुष्टि जनाए। प्रधान न्यायाधीशले जारी गरेको 21 बुँदे निर्देशन कार्यान्वयन गर्न र न्यायपालिकाको सुधारका लागि कुल बजेटको जम्मा 0.45% मात्र विनियोजन हुनु ज्यादै न्यून रहेको भन्दै न्याय क्षेत्रलाई बजेटमा हेला नगर्न उनले अर्थमन्त्रीको ध्यान आकर्षण गराए। आफ्नै पार्टीका सांसदहरूले बजेटको आलोचना गरिरहँदा विपक्षीहरूले पनि अर्थमन्त्रीको आलोचना गरे। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले बजेट मुलुकको समस्या समाधान गर्नेतर्फ केन्द्रित नभएको जिकिर गरे। उनले मुलुकको समस्यालाई खुट्टाको घाउसँग तुलना गरेका छन्। सरकारले ल्याएको बजेटले खुट्टाको घाउ निको बनाउने भन्दा पनि नयाँ जुत्ता किन्ने खालको भएको भन्दै उनले कटाक्ष गरे। खुट्टाको घाउ निको बनाउने भन्दा पनि नयाँ जुत्ता किन्नेतिर ध्यान दिएको भन्दै उनले आपत्ति जनाए। अध्यक्ष राईले पेट्रोलियम पदार्थको मूल्य नेपालमा विश्वकै महँगो हुँदा पनि त्यसलाई घटाउने बारे बजेटमा उल्लेख नगरेकोमा आक्रोश पोखे। यस्तै कंग्रेस सांसद निष्कल राईले सदनमा पेश भइसकेको आर्थिक विधेयकमा आफू खुसी करका दर हेरफेर गरेको भन्दै अर्थमन्त्रीमाथि प्रश्न उठाएका छन्। राईले अर्थमन्त्रीकै विगतको भनाई सापट्टि लिएर करको दर फेर्ने कार्यलाई राजद्रोहको संज्ञा दिए। विगतमा विपक्षी बेन्चमा हुँदा वर्तमान अर्थमन्त्रीले नै करको दर हेरफेरलाई राजद्रोह भन्ने गरेको स्मरण गराउँदै राईले भने, अर्थमन्त्रीज्यूको कदम गैरकानुनी मात्र होइन, उहाँकै भाषामा भन्ने हो भने उहाँ विपक्षी बेन्चमा हुँदै गर्दाखेरि भन्ने हो भने यो राजद्रोह सरह हो। सदनमा आएको विषय सदनबाटै सम्बोधन हुनुपर्नेमा कार्यकारिणी निर्णयबाट परिवर्तन गरिएको भन्दै उनले यसलाई अक्षम्य गल्ती भनेका छन्। कुनै पनि विधेयक सदनमा पेश भइसकेपछि त्यो संसदको सम्पत्तिको रूपमा रहने व्यवस्था छ। सरकारले त्यसलाई आफू खुसी बदल्न वा सच्याउन पाउँदैन। अर्थमन्त्रीज्यू संविधानभन्दा माथि हुनुहुन्न, राईले भने। कसको इसारा र कुन स्वार्थमा करको दर परिवर्तन भयो भन्दै उनले यो विषयमा गहिरो छानबिन हुनुपर्ने माग समेत राखे। सांसद राईले विज्ञ अर्थमन्त्रीबाट आफूलाई धेरै आशा भए पनि बजेटले इलाम र त्यहाँका किसानलाई पूर्ण रूपमा निराश बनाएको बताए। केही समयअघि अर्थमन्त्रीले इलामको चिया बगानमा गएर भिडियो यानि कि रिल्स बनाएको प्रसङ्ग उब्काउँदै उनले व्यङ्ग्य गरे। सरकारको कडा आलोचना गरेका सांसद राईले बजेटका केही सकारात्मक पक्षको भने प्रशंसा गरे। 50 अर्बभन्दा बढी ऋणमा डुबेको नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा लैजाने अर्थमन्त्रीको हिम्मतको उनले खुलेर तारिफ गरे। यसै नेपाली कंग्रेसले विक्रमसम्म 2048 सालमा लिएको निजीकरणको मोडल सही थियो भन्ने पुष्टि गरेको उनको भनाइ थियो। यसका साथै स्टार्टअपलाई समर्थन गर्ने नीति, ट्याक्स हलिडे, सहुलियतपूर्ण ऋण, IT एक्सपर्टमा इन्सेन्टिभ र डिजिटल इकोनोमीका कुराहरू बजेटका सकारात्मक पाटो भएको उनले उल्लेख गरे। यता राप्रपाका सांसद ज्ञानबहादुर शाहीले आगामी आर्थिक वर्षको बजेट वास्तविक किसान, गरिब र भुइँमान्छेको हितमा नरहेको भन्दै सरकारको आलोचना गरे। शाहीले नीति निर्माण गर्नेहरूले किताब र तथ्याङ्क पढे पनि नेपाली समाज र माटोको यथार्थ नबुझेको टिप्पणी गरेका छन्। उनले बजेटले सीमित सुकिला मुखिला र व्यापारीलाई मात्र पोस्न खोजेको आरोप लगाए। उनले भने, बजेटका अङ्क बुझ्नेहरू किसानको खेतसम्म पुगेनन्। सरकारको कार्यशैलीप्रति कटाक्ष गर्दै शाहीले भने, धान र गहुँ कुन बालीमा कस्तो पानी चाहिन्छ भन्ने सामान्य यथार्थ नबुझ्ने मानिसले कागजमा अर्थशास्त्र लेख्न सक्छ, तर जनताको जीवन बदल्न सक्दैन। सांसद शाहीले कृषि क्षेत्रमा बजेटले गरेको व्यवस्थाप्रति गम्भीर असहमति जनाए। बजेटमा न्यूनतम 2 करोड रुपैयाँ प्रारम्भिक पुँजी भएका कृषि तथा पशुपक्षी उद्यमलाई 40% अनुदान दिने व्यवस्था गरिएको भन्दै उनले गाउँका वास्तविक किसानसँग यत्रो पुँजी नहुने दावी गरे। स्वास्थ्य बीमा मार्फत गरिब नागरिकले पाउँदै आएको उपचार सुविधा कटौती गरिएको भन्दै शाहीले अर्थमन्त्रीलाई एकपटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गराउन चुनौती दिए। उनले स्वास्थ्य बीमाको रकम घटाइएको र सेवाको दायरा सीमित गरिएको भन्दै आक्रोश पोखे। केही निजी अस्पतालले बीमामा घोटाला गरे भन्दैमा बीमा नै कटौती गर्नु सरकारको नालायकीपन भएको उनको तर्क थियो। उपचार खर्चमा कर लगाउने सरकारी नीतिलाई उनले निर्दयी कदमको संज्ञा दिए। रोगसँग लडिरहेका नागरिकबाट कर उठाउने सरकारको कदमले संविधानले दिएको स्वास्थ्यको मौलिक हकको धज्जी उडाएको उनले बताए। सांसद शाहीले बजेटले स्वदेशी औषधि उद्योगलाई निरुत्साहित गर्दै आयातलाई बढावा दिन खोजेको आरोप समेत लगाएका छन्। यसले नेपालमा सञ्चालित करिब 50वटा ठूला औषधि उद्योग बन्द हुने र 20 देखि 25 हजार युवाको रोजगारी खोसिने जोखिम रहेको औल्याए। नेपालबाट पुँजी बाहिर लैजाने वातावरण बनाउने कि विदेशमा रहेका नेपालीलाई नेपालभित्र लगानी गर्न प्रोत्साहन गर्ने, हामीलाई आवश्यक के हो भन्ने कुरा अर्थमन्त्रीलाई यति पनि ज्ञान हुँदैन भने कसरी विज्ञ भन्न सक्छौँ, शाहीले प्रश्न गरे। अर्थमन्त्री डाक्टर वाग्लेले आजै सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका छन्। बजेटमाथि उत्साहजनक रूपमा सुझाव र टिप्पणीहरू आएको भन्दै उनले खुसी लागेको बताएका छन्।